बज्रपातको एउटा अंश कथा। यस कथाका लेखक हुनुहुन्छ रुपेश सेर्मा। कथाका पात्र सुशान्त र सृष्टि। सुशान्त विदेशीको छैटौँ साल बितिरहेको थियो। सुशान्तको घर फर्कने बेला भयो। मनमा अनेकौं मिठा मिठा सपनाहरू बुन्दै हर्ष र उमङ्गले बेचैन थियो। उसले घरमा फोन गरेर अब मेरो घर आउने दिन धेरै छैन भनेर सुनाउँथ्यो। सृष्टिको त्यो मुहारमा अधिक बेग्लै किसिमको खुसी र चमकको जन्म हुन्थ्यो। ती लालाबालाहरू आशावादी हुँदै एकपछि अर्को गर्दै बुवा मलाई के ल्याइदिनु हुने भनेर पालैपालो सवाल गर्थे। अनि ती वृद्ध अवस्थाका बुवा आमा घरको एक्लो छोरोको मुहार हेर्नलाई आतुर थिए। आज भोलि भन्दै त्यो मिठो मिलनको समय खुम्चिँदै थियो। दुईतर्फी नै अथाह हर्षको छालहरू छल्किरहेको थियो। सुशान्तले प्रवासलाई बिदा गर्ने अवधि एक हप्ता बाँकी रहेको थियो। विडम्बनाको पहिलो रूप लिँदै कोरोना भाइरसको महामारीले सबैतिरका अन्तर्राष्ट्रिय हवाई उडानहरू बन्द भए। लामो समयको अन्तरालपछि खुसीले फुलेर ढकमक्क भएका मनहरू अस्पष्ट भएर कहीँ कतै केही चिजले अठ्याएर अप्ठ्यारो भएको भान भयो। हरेक दिनको वार्तालापसँगै समय बित्दै गयो। अर्को विडम्बनाको रूपमा एक महिनापछि सुशान्तलाई कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भयो। उता परिवार आत्तिए। मुस्कुराउँदै गरेका ती ओठहरू रुखो हुँदै गयो। ती उज्यालो मुहारहरूमा कालो धब्बा लागिरहेको थियो। यता सुशान्तको स्वास्थ्य अवस्था दिनानुदिन नाजुक हुँदै थियो। तर पनि उसले आफ्नो परिवारलाई दिलासाको मिठो वचनहरू पठाइरहन्थ्यो। फोन वार्ताको थोरै अंश। Sushant: hello Srishti. Srishti: hello. Sushant: तिमीहरू धेरै चिन्ता नगर। भाइरस सङ्क्रमण भयो भन्दैमा ज्यानै जाने कहाँ हो र? दुनियाँमा सङ्क्रमित मान्छे सबै मरेका छैनन्। कति मान्छेले भाइरसलाई जितेर घर फर्केका छन्, त्यो तिमीलाई पनि थाहा छ। बुवा आमालाई राम्रोसँग स्याहार गर्नु, नानीहरूलाई समयमा स्कुल पठाउनु। म निको भएर आउँछु अनि सुख दुःख सँगै काटौँला अनि हामीले बुनेका सपनाहरू पुरा गरौँला। उताबाट सृष्टि सुक्क सुक्क रुनु बाहेक केही बोलिनन्। सुशान्तले फेरि कुरा जोड्दै भन्यो, नरौ न, किन रोएकी? मलाई केही हुँदैन। यहाँ मलाई कति सुरक्षित राखेका छन्। झुलको सट्टामा प्लास्टिक छ, सिलिन्डरको ताजा हावा दिएका छन्। खानालाई पनि धेरै पोषणयुक्त खाना दिन्छन्। बर तिमीहरू पो कसरी छाक टार्दैछौ कुन्नी? सुशान्तलाई सास फेर्न गाह्रो महसुस भइरहेको थियो। सृष्टि, लु फोन राखेँ है, म केही दिनपछि फेरि फोन गर्छु। त्यसरी फोनमा कुरा भएको 3 दिनपछि कुनै दोस्रो व्यक्तिले फोन गरेर सुशान्तको परिवारलाई सुशान्त अब यस दुनियाँमा नरहेको अनि लास पनि नेपाल पठाउन नमिल्ने भन्ने जानकारी दियो। लामो वर्षपछिको रहर, इच्छा, चाहना, सपना र तृष्णा सबै एक्कासी खरानी बन्यो। सृष्टिमाथि अकल्पनीय वज्रपात खस्यो। आकाशले थिचे जस्तो अनि धरती बासिए जस्तो हुनु स्वाभाविक थियो। पतिको मृत्युको खबरले बेहोस भइन्। सृष्टिको सानो र सुन्दर संसार उजाड उजाड भयो। उसको सिउँदो पुछियो, एक्लो भइन्, विधवा भइन्। घरधुरीको मूल खम्बा ढल्यो, बेसहारा भए। बिचरा ती लालाबालाहरू टुहुरा भए, विचलित भए। डुब्न लागेको घाम जस्तै ती वृद्ध वृद्धा बुबा आमा सालौँपछि छोराको मुख हेर्न तत्पर रहेका थिए। तर विडम्बनाको भयानक पर्खाल त त्यो यो थियो कि मृत शरीरलाई पनि हेर्न पाएनन्। ती बुढा बाबाले त्यो मैलिएको पुरानो ढाकाको टोपीले आँसु पुछिरह्यो अनि ती बुढी आमाले त्यही पुरानो खाँडीको पछ्यौराले अनवरत भएका आँसुहरू पुछिरहिन्, केवल पुछिरहिन्।